क्यामेरै हो नि होइन?
हाम्रो यहाँको एकदम धेरै स्पेसल भनेको चाहिँ फिस आइटम नै हो। आजको लागि स्पेसल बनेको चाहिँ हाम्रो फिस ग्रेभी र फिस फ्राई होइन।
बहिनी
गाडी पार्क
आवाज आवाज गाडी
बस्ने पनि त यहीँ हो नि, फेरि सन सिटीमा बस्छौँ कि जस्तो।
ए ब्याग त राख।
तिमी अगाडि नजाऊ, खिच्न भइहाल्छ।
सबैजना।
एउटा भुमभुम बेबीको, एउटा भुमभुम दिदीको।
आवाज त बहिनी है।
कसरी खिच्नु होला अब?
एकछिन एकछिन क्यामेरा। अर्को एउटा किस्तीमा राखेको थियो होला नि।
Excuse me. Hello, hello.
काम छैन नि।
कैँची मात्र समात्न पाए नि हुन्थ्यो। एकैले फोटो मात्र खिचौँ न कैँची समातेर।
अलिक लाइट फ्रेममा छ है, एन्टी लाइट पर्दो रहेछ नि त है।
ठिक छ,
ठिक छ।
होइन, काटेको जस्तो मात्र एकैछिन ल दि.
एउटा फोटोको लागि ल।
होल्ड।
काटेको जस्तो।
एकैछिन ल the, just few second. यता।
ल अब के के भन्नुपर्छ? एकदम शुभ होस्, माछै माछा होस्।
त्यहाँमाथि आफूले गर्दाखेरि हुन्छ नि, हरेक चिज त्यहाँ बेस्ट होस् भन्ने चाहना हुन्छ र आफ्नो लकहरू सबै लागोस् होइन, अनि जहिले पनि राम्रो भएको सुन्न पाऊँ र हामी पनि आउन पाऊँ, खान पाऊँ, अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। र एकदमै राम्रो एरिया, मेन एरिया मन पऱ्यो मलाई, लोकेसन एकदम राम्रो छ र त्यो बेस्ट विसेस।
ओके, अब काटौँ ल। 3 2 1 ल है ल ल।
अनि यता चाहिँ हाम्रो इन्डोर भयो।
भिजिट गर्नु एकचोटि।
किचन एरिया भिजिट गर्ने।
एकचोटि भिजिट गरिदिनु।
एकचोटि हाम्रो किचन एरिया हेरौँ न है।
कता हो?
अनुमति अनुमति।
भित्र नजाउँ है, भित्र नजाउँ है। ए, भित्र नजाउँ न।
ललिन दाइ।
पूजालाई तार्न दिउँ न माछा, पूजालाई तार्न दिउँ माछा।
मैले लाइट बालेको छु, मलाई खिच्नु।
ल अहिले चाख्ने, अहिले मजा
खाएर अनि खाएर गर्ने कि
पहिला चाहिँ टेस्ट गरौँ न। यो चाहिँ हाम्रो यहाँको एकदम धेरै स्पेसल भनेको चाहिँ फिस आइटम नै हो। आजको लागि स्पेसल बनेको चाहिँ हाम्रो फिस ग्रेभी र फिस फ्राई होइन। एकचोटि टेस्ट गर्नुपर्छ है कस्तो हुन्छ।
म चाहिँ ग्रेभी है।
पूजा चाहिँ हजुर फिस कतिको मनपर्छ? कतिको फिस प्रेमी हो, फिस
मलाई एकदम मनपर्छ। भनौँ न, जस्तै अब कसैले डाइट गर्नुहुन्छ, कसैले हुन्छ नि, अब कतिपय चिजहरू त मान्छे भेजमा पनि फिसलाई हाल्ने गर्छ नि होइन, तर अब एउटा हेल्दी हो जस्तो लाग्छ मलाई।
र अर्को आइटम पनि यहाँ आइसकेको छ होइन। र के के छ खास यहाँ चाहिँ? अब धेरै आइटमहरू देखिरहेको छु होइन, खास के के छ थोरै भनिदिनु होला हजुरले।
हाम्रोमा खासमा धेरै आइटम भनेको चाहिँ फिसकै आइटमहरू बढी छ। लाइक फिस ग्रेभी छ हाम्रो, फिस मोमो पनि चाँडै बन्दैछ भन्ने सुनेको छु मैले। अनि त्यसपछि फिस थुक्पा पनि छ हाम्रोमा, फिस रिलेटेड आइटमहरू आइरहेको छ। त्यही भएर रेस्टुरेन्टको नाम पनि माछा हाउस।
राखेको हो हामीले।
तर राम्रो छ है नाम
माछा
हो नि,
टेस्ट पनि।
कस्तो लाग्यो हजुर?
तर मलाई बेसी मनपर्ने चाहिँ यो फ्राईवाला।
ए ओके, फ्राईवाला। हजुर।
यो पनि एकचोटि टेस्ट गरिहाल्छु।
माछा काँडा कहिले अड्किएको छ?
छ नि, खान एकदम डर लाग्छ, एकदम डर लाग्छ।
सुनौँ न कहानी सुनौँ न आज तपाईँको।
म चाहिँ कसो गर्छु नि, हड्डी अड्काएछ भने जबरजस्ती थुक मिलेर चाहिँ पारेर छोड्छु, त्यो बिचमा हुन्छ नि त्यो पेलेरै छोड्छु, त्यस्तो खालको हेबिट छ मेरो चाहिँ।
प्रायः गाउँघरमा माछाको काँडा अड्क्यो भने के खान दिन्छन् थाहा छ तपाईँलाई?
मलाई थाहा छ। चिउरा खाना
अब त तपाईँ बिस्तारै बिस्तारै एउटा घरमा जाँदै हुनुहुन्छ जहाँ माछाका परिकारहरू बढी बन्छन् होइन?
चड्कन पनि दिन्छ।
भन्नाले
यो सकेर घर जाने भने नि त। ल खाउँ खाउँ, अहिलेलाई खाउँ होइन।
माछा पकाउन कतिको आउँछ पूजाजी? कतिको मनपर्छ माछा पकाउन?
मलाई यो पकाउन मजा आउँछ, सजिलो छ नि त।
त्यो पकाउन
माछाको टाउको अलिअलि तितो पनि हुन्छ नि,
नै तितो हुन्छ त्यो त। मलाई यो
टाउको चाहिँ खानुहुन्न।
मम्मीले सानोमा चाहिँ बुद्धि आउँदैन, बुद्धि आउँछ भने यो खुवाउनुहुन्थ्यो। माछाको टाउको खुवाउनुहुन्थ्यो, बुद्धि आउँछ भनेर, तर नि आएन।
तपाईँ खानुहुन्थ्यो?
जस्तै हुन्छ नि काठमाडौँमा कतिपय रेस्टुरेन्टहरू छन् होला जहाँ चाहिँ माछाको परिकारहरू भेराइटिजहरू हुन्छ होइन, तर यो माछा हाउसमा चाहिँ के फरक छ त अरूभन्दा? हजुरले भन्नु होला। र यो भन्दै गर्दा अर्को पनि एउटा ड्रेस आइसकेको छ फिसकै।
माछै माछा।
त्यसैले त माछा हाउस।
हजुर, भनिदिनु होला हजुरले। जस्तै यहाँ चाहिँ के फरक छ त? जस्तै काठमाडौँमा कति धेरै रेस्टुरेन्टहरू छ होइन जहाँ चाहिँ माछाको यति भेराइटिजहरू हुन्छ, तर त्यहाँभन्दा यहाँ के डिफ्रेन्स छ त?
हजुर, डिफ्रेन्स त अब मैले पनि बाहिरबाट त्यति खाएको चाहिँ छैन, तर यहाँनिरको टेस्ट चाहिँ हजुरले अन्तको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट पाउनुहुन्छ, किनभने यो चाहिँ हाम्रो प्योर तराईको टेस्ट, तराई टेस्ट आउँछ कि हाम्रो कुकहरू पनि सबै तराईकै हो
स्पेसल पनि भयो।
ए ओके।
होइन, त्यो भएर काठमाडौँमा सायद यो टेस्ट बिरलै आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर पनि यहाँको चाहिँ अलिकति स्पेसल छ, अलिकति डिफ्रेन्ट छ जस्तो लाग्छ है मलाई।
पूजाजी हजुरले यो ट्राई गर्नुभयो?
मैले यही नै खाएको हो, त्यही नै होला जस्तो लाग्यो होइन, त्यही नै हो।
हजुर,
आफूलाई मनपर्ने चाहिँ
त्यो ट्राई गर्नुभएको छैन? के सजिलो लाग्छ हुन्छ नि बाहिर रेस्टुरेन्टतिर जाँदा चाहिँ हुन्छ नि,
मलाई खुवाएको कि म मोटाओस् भनेर।
हामीलाई बब्ली पूजाजी मनपर्छ नि त, त्यही भएर।
माछाको मासु खाएर मान्छे मोटाउँदैन भन्छन् नि होइन?
मोटाउँदैन भन्नु, तर यो ओइल र अनि तर फ्राईमा अलिक फरक छ।
यसमा ओमेगा हुन्छ, ओइल हुन्छ नि त।
माछा र मान्छे बिच के अन्तर छ?
माछा मान्छे छोयो
होइन,
के चाहिँ
मान्छे सेल्फिस हुन्छ।
माछा अलरेडी फिस।
होइन, यस्तो हुन्छ मान्छे
माछा फिस, मान्छे सेल्फिस होला।
होइन, सबैजना आफ्नै जिउनको लागि जसले पनि आफ्नो थ्रुबाट गरेर हुन्छ। माछाहरूले नि आफ्नो जिउनको लागि आफै लडाइँ गरेर हुन्छ कि, त्यो सबैको आफ्नो लाइफ हुन्छ, आफ्नै जनावरको पनि आफ्नै हुन्छ क्या। जस्तै हामीले बाघले त्यो जरायो खायो भनेर हामी जरालाई बिचरा भन्छ, तर बाघलाई पनि त जिउनु छ नि होइन, त्यो हो क्या। त्यो हामीले
हो नि।
नेपाली सिनेमामा चाहिँ के अरे अगाडि बढ्नको लागि सबभन्दा धेरै फाइट गर्ने हिरोइन होइन पूजा शर्मा?
बगिनी भन्न खोजे उसले।
बगिनी
त्यो मैले भनेको होइन, एक्जाम्पल सबैजनाले जिउनको लागि नै गर्ने हो।
ए विजय दाईले भन्नुभएको।
Lady tiger.
अब यस्तो गर।